अन्नै छ। ओ
ए तेर्सो सुत्न, तेर्सो हो, त्यसरी लडाएर यता यता फोकस गर, यता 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 यता।
यहाँ हाम्रो हुनुहुन्छ स्याडविकाजी। यता यता।
भाषा यसरी खिच, यसरी।
ओइ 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 चुप। खै हात। यहाँ हुनुहुन्छ हाम्रो सिसमजी।
बिनाको के गरेको आज भोलि।
यसरी क्या तल खिचिदिन्छु। गुड मर्निङ हाम्रो स्यानबिका के अरे स्यानटिका।
आछु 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 अब चाहिँ जाँदा
मलाई अझै
मेरो आउनु छैन आएको।
नेपालमा बनिहाल्छ, हामीले बेल्यो भने त तर त उनीहरूको काम छ।
स्वागत छ मेरो भिडियोमा।
मेरो
अनि हजुर चाहिँ किन सुस्ताउनु भएको?
के गर्ने सुस्ताउनु भएको? यतिकै अब उस्ताएर पनि केही हुनेवाला जस्तो लागेन।
करेन्ट चाउचाउको मुकबाङ ल्याउँ न।
अब चलिन्छ मान्छे मरिँदैछ, नखाऊँ होला भनेर।
हो, ल ल, खानु हुँदैन।
आरीहरू त फेरि खाली भयो। कसरी चलाएको त्यो?
मजाले काम गर्नु, म गएँ। पहिला सोल्टीको अन्तिम काम हो, मजाले ध्यान दिएर गर्ने।
कहाँसम्म पहिला
पहिला अब कसले ल्याएको यो चटपटे?
तपाईँभन्दा ठुलो नि नानी त।
यो सोल्टिनीले मैले बनाइदिएँ गएँ, तपाईँले भनेको मैले मानिगएँ ल। काजी आमा हेर।
चिसो खाएँ ल। यहाँ त मोटी मोटी खाइलाग्दै हुनुहुन्छ त नि।
सिसम पुमा।
चटपटे देखाउनु न, चटपटे।
ए चटपटे देखाउनु म त। अनि अरू के के भने म त कस्तो ज्ञानी छु है सोल्टिनी। सोल्टिनीको गफ हुँदैछ।
गाइस चटपटे खाएँ ल।
ल ल ल। My beautiful सोल्टिनी सँगै तिमी आउनुभएको मेरो इष्टमित्रहरू, मेरो स्पेसल चिफ गेस्ट। रोस्ट खानु सक्दैन अरे, अनि यता नन्दले खुवाइदिन्छ, अनि हात जाँदै रहेछ। यता हाम्रो भाउजू, मेरो सोल्टिनी। आमामा सोल्टिनीको धनी हो हामी त। यता श्यामा, यता ठुलो मान्छेहरू, मेरो भदैनी। हाम्रो त एउटा भएको भदैनी यति हो, अनि भदै एकजना। अनि हेलो गाइज, अनि हामी चाहिँ फेरि पनि आइसकेको छौँ ल।
बस्नु मान्दैन।
सेवा गर न, नमस्ते भन न मेरो बहिनी।
कस्तो सेवा भनेको?
सेवा सिगानी भुन्टी।
What is सेवा? अलिक पछि गर्छु सेवा। निधार टल्कायो।
मेरो आँखा फाइनली अब हामी निधार त
होइन, यो त सनस्क्रिनको ग्लोइङ होला हौ।
ए ग्लोइङ पनि आइरहेको छ नि। ओ my God, थाहा छ हामी कहाँ अहिले कहाँ हिँडेको थाहा छ गाइजहरू? यो त अब कति के भन्छ न्याउरो भएर हिँड्ने यसो हेर्न। पहिले हामी हाम्रो हग्ने ठाउँ त उडाइदियो कि हो।
यतै हो नि, ट्राई गरौँ एकचोटि।
गाइज, हाम्रो हग्ने ठाउँ है यो, टोइलेट गर्ने ठाउँ है। हामी केटाकेटी हुँदा खोइ
यहाँ त भिड पनि कस्तो
यहाँ एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना बसेर लैनै दिने थिए, दिन्थ्यौँ। 6-7 वर्षको हुँदा टक्क घर यहाँ होइन। अनि त्यहाँदेखि लखर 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 यहाँ आएर ठ्याक्क लाएर हग्थ्यौँ। ठ्याक्क लाएर ठ्याप्प लाएर।
यतातिर त पहिले कत्रो भिड लाग्थ्यो नि, लै लै भिड लाग्थ्यो। अनि यता कत्रो जङ्गल लाग्थ्यो कि। तर हेलो के अरे स्यान्डविच काकी के अरे, म त भनिहाल्छु
स्याडविका स्याडविका
के अरे
स्याडविका
के भन त नाम।
ल म भन्दिनँ।
साह्रो मिठो।
गाइज हामी पहिलेको अर्ग्यानिक टिस्यु है हाम्रो यो।
ल अर्कोले
सुकेको देखाउन।
सुकेकोले त गर्दैन थियो यस्तोले। अनि मकैको खोया
चाक पुस्ने होइन,
मकै खोया होइन, यहाँ छ हौ, भाँचिएन र
अनि यस्तो गरेर यो त ए ऊ अर्कै रुखको रहेछ नि त।
यस्तो गरेर उतो माथि टुप्पी देखाउन हो।
ए
अर्ग्यानिक यहाँ छ हौ टिस्यु।
अर्ग्यानिक टिस्यु पहिलेको।
टोइलेट देखाउनु तल टोइलेटमा नि।
ए भाँचेर
म त लगाइदिन्छु नि फेरि। पहिलेको हाम्रो अर्ग्यानिक टिस्यु, हाम्रो अर्ग्यानिक टोइलेट त्यहाँ छ गाइस।
दुखेन छोरी यहाँ
उता चाहिँ हाम्रो दाजुहरूको सङ्गति भइरहेको छ। अनि हामी यता चाहिँ एकछिन हावा खानु आएको। अनि
ऊ चाहिँ दाजुभाइ चाहिँ तिन उठाउनुहुन्छ। ल्यो तिमीलाई ल्यो।
हाम्रो यस्तो उहाँ चाहिँ सङ्गति भइरहेको छ उपर।
उसले चाहिँ धन्न मुखमा हाल्दैन रहेछ, एउटाले त गम्मे मुखमा।
अनि हामी चाहिँ यहाँ गफ हानिरहेको छौँ यहाँ विलाससँग।
होला हौ छोरी,
के हो हौ नानी?
ओइ यो भिरहरू हामीलाई कति ठुलो लाग्थ्यो, तर अहिले सानो रहेछ।
ने छोरीलाई
हामी सानो भएर चाहिँ ठुलो भएको रहेछ।
घुमी घुमी गर त मेरो फोन चाहिँ त्यहाँ डिस्प्ले गयो भने टेकेर के भयो?
फ्यालिदिन्छु म।
फ्याल्दो फ्याल्दो नयाँ फोन त आयो चलाउनु पाइन्छ किन्यो भने ल।
ल ल ल आम्मामा मेरो क्यामेरामा हेर त ओइ सुनिता धुलो।
के छ र त्यस्तो धुलो त केही हुँदैन मान्छेको थोप्रा।
केही हुँदैन, धुलोमा बसेर अनि के आउँछ त?
अङ्कल
कता गयो?
खाना।
दाजु तपाईँ कति 22 सालले होइन?
21 साले
21 भनेपछि कति वर्ष पुग्नुभयो?
म अब 60 नै लगाइदिनु।
60? आमामा तपाईँ कति साले बुवा?
खिचेर लानु
आमामा यो दाजु त हामी केटाकेटी हुँदा पनि यस्तै, अहिले पो झन् अझै भर्खरको।
यहाँ देवाहरू बहिनी खिचेर लानुहोस्, खिचेर लानुहोस्।
हुन्छ
खिच्नुभयो बहिनी?
खिचे खिचे।
बाबा
पुरी कस्तो भयो बाउ? मिठो छ हो र? यसलाई सोध्नु न कस्तो भयो भने।
हाई गाइसहरू, यहाँ मेरो कमला दिदीले खसीको मासु पकाउँदैछ।
के अरे हगेको अरे
कमला दिदीले चाहिँ अब
बनाएर अलिक के अरे उयो बल तागत भएको रहेछ, अलिक हाराङ हुरुङ गर्ने, अलिक बोल्ने, मूर्ति जस्तो ढम्म भएर ढमडुस्स भएर बस्ने।
कमला दिदीलाई त फेरि खुसी बनाएन भने अब भान्से मान्छे हो जहाँ पनि गएपछि होइन, मासु भात खानु नि पाउँदैन, त्यही हो खुसी बनाउने।
ए हो कमला होइन यो नेप्ती हो, नेप्ती नेप्ती
लोकल पनि छ सुँगुर्नी, सुँगुर्नी लोकलको पनि पाक्दैछ होइन, थाहा छ होला। मलाई रिस उठ्यो भने म मिठो पकाइदिँदैन फेरि होइन, अलिक मलाई होला भने मात्रै मिठो पकाइदिन्छु।
नेप्तीले गर्छ है गर्छ। 5 बजे उठेर यस्तो काम गर्नुपर्छ
हामीलाई पनि तिम्रो भ्लगमा राख है घरिघरि, तिम्रो भ्लगमा आउँ न, तिम्रो उयोहरूले को हो यस्तो राम्रो मान्छे,
नेप्ती।
को नेप्ती? सुँगुर्नी, सुँगुर्नी हो नि गाई। तपाईँहरूलाई थाहा छ यो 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 मान्छे यो भ्लगर, यो भ्लगर त
नेप्लीले जाँगर चलाइरहेछ त होइन, बिहान बिहान उठ्नु बित्तिकै कपडा धुँदैछ।
के भन्छ अर्काको के भन्छ लुगाहरू सोहोर सार बनायो अनि हिँडायो चोर्नी,
अर्काको रे, आफ्नै आमाहरूको, यो अर्काको हो, आफ्नै आमाहरूको।
जे पनि
चोर्नीमा नाम दर्ता भयो जस्तो छ त अनि।
चोर्नी
म लुङ्गी लभर हो नि त, लुङ्गी, त्यही भएर लुङ्गी मनपर्छ। अनि मेरो आमा आउनुभएको थियो इन्डियाबाट होइन, अनि देखाहाल्नु पऱ्यो क्या, अनि आमालाई मागेर अनि अर्काको भन्छ दिन्छु एकैले, मेरो आमाले दिनुभएको यो मेखला यस्तो राम्रो, आरिस लाग्यो भन न म पाइनँ भनेर मलाई दिनुभएको यस्तो राम्रो छ गाई हेर्नुहोस्।
हो। अनि आगो जल्दैछ हौ यहाँ देख्नुहुँदैछ?
अनि मलाई लुङ्गी एकदम मनपर्छ होइन, आफ्नो आमाको माग्दा पनि अर्काको अरे, भड्काइदिन्छु गाला होइन म सुँगुर्नीको,
नेप्ती हल्ला गर्छ।
मेरो आमाको।
अनि के गरेको?
उयो चामल त बाङ्गामाको चामल कहाँ छ?
अनि खान्छु नि कहाँ, अनि भरेसम्म त अनि ढिलो भइसक्यो। अब यसको तरकारी खान्छ, यो बनाउँछ यहाँ मेरो नेप्ती बहिनीले।
के गर्नु अब भान्से मान्छे भएपछि फुर्केको भन्छौ, तर अब सबैले अब मिठो पकाउँछ, मान्छेको छ।
होइन होइन, मैले भनेको त
देऊ न, म भन्नै बाँकी छ कि यार, कस्तो मेरो एक दुईवटा शब्द राख्नु देऊ न, होइन होइन भन त। अब होइन हामी, मलाई मेरो चाहिँ एकदम फेभरेट हो कि, मलाई त गाउँको अर्ग्यानिक भनेपछि यति मनपर्छ, जहाँ जाऊँ होइन जेसुकै जाऊँ।
कसले एका यसो मान्छेलाई गाउँमा बस्नु मतलब हुँदैन, जब अब गाउँ छोडेर सहर पसिन्छ नि त्यसपछि महत्त्व
दुईटा
मलाई छोडेपछि होइन, नछोडेपछि पनि तर मलाई मनपर्छ।
पाउँछ।
मलाई पहिल्यैदेखि नै म गाउँमा बनाएर काब्रा, वाउ, काब्रा झन् फेभरेट, काब्रा खानै पाएँ।
हो हो ल ल ल ल ल ल ल।
सानोले राखिदिएको छ।
मोबाइल पुऱ्याउनु गर्छु।
खाजा टाइम गाइजहरूको आमामा सब यहाँनिर।
यसलाई चिया खोइ त्यो बोटुकाको हो
नेप्टी नानाले चिया नपकाएर पो रहेछ, गाइजहरू त चुपचाप बसेको रहेछ नि त आमामा, ज्ञानी भएर बाबा।
नेप्टी चाहिँ नभन है, म नेप्टी होइन।
कपमा खाने
नेप्टीको छोरी यो चाहिँ
खाना है यसै गर्नु खोजेको होइन
महारानीको छोरा
कहाँ छ मेरो छोरी?
हाल्छु
पढ्ने केटी हो। कहाँ छ मेरो छोरी? ऊ मेरो दिदी हो।
हो रहेछ। कस्तो र त अनि, कस्तो अनि ग्लोइङ ग्लोइङ फेस भएको देख्छु होइन, दाना दुनी गाठा र गुठी भएको होइन।
उहाँ हार्न लुकेर
नेप्टी ओइ न, नेप्टीले यहाँ के अरे सजीवनको कोसामा यहाँनिर चौधरीले
के अरे चौधरी चाहिँ होइन नि, फेरि खाटी रैनी हो, उदयपुरे रैनी।
होइन, चौधरी भन्दा नि मतलब चौधरीहरू त्यस्तो होइन, चौधरी भनेको त हाम्रो दाजुभाइ हो क्या त्यस होइन। चौधरी दाजुभाइहरूकोमा चाहिँ यस्तो मसला पिसाइ हुन्छ नि त, त्यही नेप्टीले पनि त्यही दिँदैछ, त्यही कट।
के भान्सेको जागो होइन, भान्से गर्नुपर्छ जिन्दगीमा, कहिले नछोड्ने चाहिँ भान्से गर्ने नि होइन। सुमित्रा
उदिप जुवाई पनि त्यही हो।
तिमी पनि पकाएर देखाउ न कहिले त यार, म्याजिक गरेर देखाउ न तिमीले चलाएर।
म्याजिक त कति भइसक्यो भइसक्यो। गाइस यसको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ क्या, तर म आज खाँदिनँ, के गर्ने जिन्दगी यस्तै छ।
मैले भन्दैछु त हगेको पनि
के गर्नु, तिमीलाई जुरेको छैन, जुरेको छैन नि त मैले पकाएर खाने।
यो लगाएपछि चुट्ट हाम्रोमा आएर पकाएर देऊ न त हामी।
गाउँमा आएर होइन यस्तो तरकारी पकाएर खानेको छुट्टै मजा, वा धेरै सम्झिन्छ।
वा है, ल ल, अब एक दुई दिन पछि गइहाल्छु। मोज गर है, मोज गर केटी, मोज गर।
के मोज गर्नु अनि, मोज गर्ने बेला होइन अहिले यार।
यो खाएर मोज गर ल। साथीहरू तपाईँहरूको को कसको छोराछोरी छ हौ आँखाको झिमिकमा हराउनु? आमामा खल खली खल खली हुने गरी मैले अहिले एक घन्टासम्म मेरो छोरा खोजेँ। कोपासँग गोठालो गएको छ अरे, खोल्सा खाल्ची यता उता आमामा अहिलेसम्म अहिलेदेखि खोज्छु, खोज्दा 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 फोन गर्छु, यता फोन गर्छु छैन, उता फोन गर्छु छैन। आमा ल ल ल छोडिदेऊ, अहिले कोपासँग आउनुहुन्छ। एनिमेस भेटियो भने खुसी भएर वहाँनिर भतिजिनीहरू छोरीहरू खुसी भएर सुनाउनु आएको होला। सालीलाई त ड्याम किन यस्तो रिस उठेको होइन, यत्रो सिर्कुना बोकेको थिएँ उतै फ्याँकिआएँ म गलेँ। अब म चाहिँ बिसाउनु पर्ने हुन्छ। यस्तो चकचके छ नि आँखा झिमिक भयो क्या। म नानालाई बोलाएर लिएर आउँछु भनेर हिँडेको केटो त के अहिले आमा खोज्दा खोज्दा आमाले कान्छीले खोज्दा खोज्दा पनि नभेटेर अनि अब चाहिँ म घर आएँ होइन। तपाईँहरूको छोराछोरी पनि कसको चाहिँ छोराहरू यस्तो आँखा झिमिकमा हराउँछ कमेन्ट गर्नु होला। यी उल्टो उल्टो मान्छेदेखि सकिँदैन मान्छे गर्मीको जाडोमा जाडोको गर्मीमा। यहाँ आइज, कता हिँडिस्?
भाइ
भाइ पर्दैन, भाइ अहिले आउँछ।
म पनि।
हल्ला गरिस्। एक हारी लुगा धोएर अब यहाँनिर पानी खानुपर्ने हुन्छ। म चाहिँ यो भिडियो चाहिँ होइन गाइज, मेरो अस्ति मेरो हाम्रो दाजु खस्नुभयो नि त प्रेसरले 34 वर्षको उमेरमा। मान्छेको जिन्दगी नि कतिखेर के हुन्छ केही थाहा नहुने रहेछ। हेल्दी कति हेल्दी मान्छे पनि नबाजी बस है, भगवान्को अगाडि हाम्रो केही लाग्दैन रहेछ। यो भिडियो चाहिँ म दाजुको काम भिडियो बनाउनु त वातावरण नै छैन गाइज। आमामा पसिना लिएर नि म यस्तै मेरो टिका त ए प्लित भएरै अनि त्यस्तो मैले भिडियो पनि खासै त्यस्तो धेरै त बनाएको छुइनँ। अनि अब दाइ पनि त्यस्तो हुनुभयो, दाजु पनि। अनि माथि माथितिर गएँ अलिअलि बनाएको छु, काचाकुचुक के के हुन्छ अब मैले त्यस्तो दुःखको बेलामा त बनाइनँ। अब यसो भाउजूलाई पनि अब हामी भाउजू त बिचरा अब मभन्दा पनि 2-2.5 वर्षै कान्छो हुन्छ नि त। अनि बिचरा भाउजू त अनि बिचरा सानै उमेरको भए पनि व्यवहारमा परिपक्व हुनुहुन्छ। हाम्रो भाउजूलाई चाहिँ हामीले मान्नै पर्छ, किनकि यस्तो हामी भाउजूको ठाउँमा यदि मै भएको भने म त त्यस्तो सक्दिनँ थियो होला जस्तो लाग्छ। तर जस भाउजूलाई चाहिँ होइन आफूले नन्दाले जस्तो गर्यो त्यस्तै भाउजूबाट पनि पाउने हो नि त। अनि त्यही भएर हाम्रो भाउजू चाहिँ हाम्रो लागि एकदम बेस्ट हुनुहुन्छ, भदैनी छ। अनि हुन त अब हाम्रो दाजुको त्यस्तो रोग त केही थिएन, अलिक प्रेसर रोगी चाहिँ हुन्थ्यो। मान्छेले नि त्यो दिन आएपछि केहीले पनि रोक्न नसकिने। हाम्रो दाजु चाहिँ गिटार बजाउँदा बजाउँदै भजन गाउँदा गाउँदै मेरो दाजुहरू चाहिँ क्रिस्चियन हुन्छ नि त। अनि उहाँको काम चाहिँ अब क्रिस्चियनमा सबै सम्पन्न भइसक्यो कामहरू, के के गर्नुपर्ने सबै यता उता सब अब सकिएको। अनि अब हाम्रो दाजु भाउजूको अब त्यही दाजुको यताउति गर्ने काम ओडामा आउनुभएको छ अरे। भाउजूहरूलाई अहिलेसम्म वेट गर्दा गर्दा भएन। अनि मेरो पालि एक आरी लुगा दिइसक्यो, अझै आइपुग्नु भएको छैन। देवादेमा पनि, देवादेमा मेरो नेप्टी नाना बहिनी आउँदैछन्। अनि मेरो भाउजूलाई चाहिँ के भन्न चाहन्छु भने अब जे हुनु भइगयो होइन, भदैनी छ मेरो ठुलो यहाँ छोरीसँगैको सेलिमासँगैको ठुलो छोरी छ, 6-7 वर्षको छोरी छ। अब दाजु नभए पनि हामी छौँ भाउजू। मेरो भाउजूलाई I love you so much. अनि भाउजू पनि अलिक रोगी हुनुहुन्छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु, धेरै टेन्सन नलिनु, टेन्सन तनाव त त्यस्तै हो होइन। आफूले आफूलाई कस्तो भन्नु, अब भदैनीको अनुहार हेरेर पनि होइन, अब हुन त अब गाह्रो हुन्छ आफ्नो सबैभन्दा जीवनको बहुमूल्य मान्छेले आफूलाई आफ्नो जीवन साथीले छोडेर जाँदाखेरि जसलाई पनि गाह्रो हुन्छ नि। अब हामीलाई त आफ्नो दाइ त्यस्तो हुँदाखेरि हामीलाई त अब दाइको दाजुको फोटो हेर्दा त्यो फेसबुकतिर अनि हरेक ठाउँतिर क्या त्यो पोस्टहरू देख्दा म त हेर्दिनँ, त्यो यस्तो गरिदिन्छु, त्यो हेर्दिनँ। अब मैले पनि सेयर गरेको छु फेसबुकमा, तर म हेर्दिनँ। म त्यो नोटिफिकेसन आएर घरिघरि मिस्टेकली टच भइजान्छ, मलाई आँसु आइहाल्छ। म त अनि झन् हामीलाई त्यस्तो हुन्छ, हामी यदि हामी भाउजूको ठाउँमा भएको भए हामीलाई पनि कति गाह्रो हुन्छ। त्यही भएर जे हुनुभयो दाजु नभए पनि हामी छौँ, भाइ बहिनी हामी सब छौँ तपाईँको साथमा, हामी छौँ ल भाउजू। दाजु जहाँ हुन्छ जस्तो ठाउँमा हुन्छ खुसी रहनुहोस्। चाँडो ढिलो चाँडो ढिलो हामी सबैको एउटै हो बाटो होइन, हामी पनि त्यही ठाउँमा जाने हो लास्टमा, हामी सँगै पछि भेट्नेछौँ होइन। मेरो भाउजूलाई बी स्ट्रङ, आफ्नो स्वास्थ्यको धेरै ख्याल राख्नुहोस्। सदाभार तपाईँको साथ र सपोर्टमा हामी नन्दा बहिनीहरू अनि देवा देवा पनि हुनुहुन्छ साइडमा है भाउजू। र आजको लागि चाहिँ मेरो आजको भिडियो चाहिँ के जस्तो चाहिँ काचाकुचुक मैले यतिकै म बोल्नु सकिनँ, म दाजुको विषयमा चाहिँ म बोल्नु सक्दिनँ, गाह्रो हुन्छ। अनि यति नै हो, दुःख सुख मान्छेको जीवनमा आइरहन्छ है साथीहरू। आजको भिडियो यति नै, टाटा बाई बाई। मेरो भाउजू भदैनी देवा देवा अनि नेप्टी आउनुहुन्थ्यो, आउनुहुने भन्थ्यो। वेट गर्दा गर्दा मैले एक आरी लुगा, एक आरी होइन दुई आरी लुगा धोइसकेँ। आयो रात पर्छ होला त भन्दै थियो, बर्खे जानुभएको छ अरे ओडादेखि, अब कतिखेर आइपुग्नुहुन्छ हेरौँ। आजको लागि यति नै भिडियो। फलफुल खाँदैछ आज सोमबारे हो नि त। हाम्रो दाजु चाहिँ 20 गते खस्नुभएको, 20 गते बेलुका बुधबार राति 9 बजे, आज 5 दिन भयो। दाजु धेरै धेरै सम्झना माया सधैँ हाम्रो यात्रा सम्झनामा सधैँ तपाईँ अमर हुनुहुनेछ है। I miss you दाजु, बाई बाई गाइज।